छोटो चर्चा परिचर्चा गर्छौँ। राष्ट्रसङ्घको छोटो परिचय दिनुहोस् भनिएको छ। अब यो राष्ट्रसङ्घ भनेको के हो, यसको चाहिँ छोटो परिचय दिनुहोस् भनिएको छ। अब एकमा राष्ट्रसङ्घको छोटो परिचय। राष्ट्रसङ्घ भनेको के हो भन्दा एउटा चाहिँ के त भने विश्वमा भएको विभिन्न किसिमका युद्धजन्य गतिविधिबाट टाढा राख्दै विश्वमा शान्तिको चाहिँ एउटा वातावरण स्थापना गर्ने, विश्वमा सबै भाषा, धर्म, पेसा, वर्ग, जातित्व आदिलाई चाहिँ शान्तिका साथ आफ्नो लक्षित उद्देश्यहरू पुरा गर्ने, एउटा चाहिँ सहज र सुरक्षित रूपमा जीवनयापन गर्ने वातावरण प्रदान हैन, वातावरण दिने एउटा उद्देश्यका साथ स्थापना भएको एउटा चाहिँ संस्था हो। यो चाहिँ विश्व शान्ति अर्थात् विश्वमा शान्ति कायम गर्नका लागि स्थापना भएको महत्त्वपूर्ण संस्थाका रूपमा विश्व के अरे राष्ट्रसङ्घलाई चाहिँ हामीले लिन सक्छौँ, चिन्नुपर्छ। अब यस सम्बन्धमा भिडियोबाट मैले धेरै कुरा गरिसकेको छु, भाइ बहिनीहरू त्यहाँबाट बुझेर लेख्नुहोस्। अब दुईमा प्रथम विश्वयुद्धका परिणामको छोटकरीमा वर्णन गर्नुहोस्। अब प्रथम विश्वयुद्धका परिणामहरू के के थिए? अब भाइ बहिनीहरू यहाँ प्रथम विश्वयुद्धका परिणामहरू छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। प्रथम विश्वयुद्धको परिणाम चाहिँ ज्यादै भयानक बन्न गएको थियो। प्रथम विश्वयुद्धले विश्वलाई नै तहस नहस बनाउन पुगेको थियो। विश्वका लाखौं मानिसहरू, करोडौं मानिसहरू चाहिँ निकै नै विवश जीवन, कठिन जीवन बाँच्न बाध्य बनेका थिए। विश्वका भौतिक संरचनाहरू तहस नहस भएको थियो। त्यति मात्र होइन, प्रथम विश्वयुद्धले विश्वमा भएका विभिन्न देशका भौतिक संरचनाहरू नष्ट भएका थिए हैन। यसले गर्दा यो प्रथम विश्वयुद्ध निकै भयावह बन्न गयो, निकै चाहिँ आक्रामक बन्न गयो, निकै कहाली लाग्दो रगतको चाहिँ एउटा खोलो बग्ने स्थिति चाहिँ पैदा हुन गयो। यसले विश्वका सम्पूर्ण देशलाई पचासौं वर्षसम्म चाहिँ विकास निर्माणका गतिबाट पछाडि धकेलिदियो। अब यो कुरा तपाईहरुले राम्ररी यसलाई चाहिँ मैले अघिल्लो भिडियोमा प्रस्तुत गरेको छु, त्यो अनुसार तपाईहरु लेख्दै जानुहोस्। अब तीनमा प्रथम विश्वयुद्धमा नेपालीले खेलेको भूमिकाको छोटकरीमा वर्णन गर्नुहोस् भनिएको छ। एकैछिन। अब यहाँ प्रथम विश्वयुद्धमा नेपालीले खेलेको भूमिकाको छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। प्रथम विश्वयुद्ध निकै आक्रामक बन्यो। प्रथम विश्वयुद्धले विश्वमा निकै ठुलो धनजनको क्षति पुर्यायो, नरसंहारै मचायो। विश्वका सम्पूर्ण भौतिक तथा प्राकृतिक विविध सम्पदाहरू चाहिँ तहस नहस बनायो। र यति बेला हैन, तत्कालीन परिवेशमा प्रथम विश्वयुद्धको बेलामा नेपालीले खेलेको भूमिका चाहिँ कस्तो थियो भन्नुपर्दा हैन, अब प्रथम विश्वयुद्धको बेला नेपालमा चन्द्र शमशेरको चाहिँ प्रधानमन्त्रीत्व काल थियो। चन्द्र शमशेर नेपालका चाहिँ प्रधानमन्त्री थिए। उनले त्यतिखेर विश्वयुद्धमा एउटा चाहिँ नेपाली सैनिकहरू चाहिँ कुल जनसङ्ख्याको हैन जम्मा जम्मा चाहिँ उनले चाहिँ के त भने 16,544 जना चाहिँ त्यहाँ चाहिँ पठाएका थिए, जुन चाहिँ अङ्ग्रेजको तर्फबाट अङ्ग्रेजलाई चाहिँ साथ दिने भन्ने उद्देश्यले नेपाली यो सेना चन्द्र शमशेरले विश्वयुद्धमा लड्नका लागि पठाएका थिए। यहाँ यसको यो नेपालबाट यति चाहिँ 16,544 चाहिँ 16,544 मानिस चाहिँ सैनिकहरू है, सैनिक सेनाले चाहिँ अङ्ग्रेजलाई साथ दिएको थियो। अब यसलाई चाहिँ अलिकति विस्तृतमा भन्नुपर्दा प्रथम विश्वयुद्धमा नेपालीले खेलेको भूमिकाको छोटकरीमा उल्लेख गर्नुहोस् भन्दा प्रथम विश्वयुद्धको बेलामा नेपालमा प्रधानमन्त्री चन्द्र शमशेर थिए। चन्द्र शमशेरले विश्वयुद्धलाई एउटा निश्चित उत्कर्षमा पुर्याउन विश्वयुद्धलाई चाहिँ अब अंग्रेजले चाहिँ के खोजेको थियो, अंग्रेजले चाहिँ सार्थक बनाओस् भन्ने उद्देश्यले अंग्रेजका तर्फबाट अंग्रेजलाई चाहिँ साथ दिने हिसाबले यहाँ जम्मा 16,544 जना चाहिँ नेपाली सैनिकहरू पठाएर निकै महत्त्वपूर्ण साथ दिएको थियो, सहयोग गरेको थियो, जसले अंग्रेजलाई निकै युद्ध भूमिमा सहजता अर्थात् युद्धमा लड्न साहसी नेपालीको चाहिँ साथ मिलेकोले सहज स्थिति सिर्जना भएको थियो वा सजिलो भएको थियो। अब अधिनायकवाद भनेको के हो? अधिनायकवाद भनेको चाहिँ के हो भने एकले अर्को देशलाई आफ्नो चाहिँ कब्जामा लिनु, निरङ्कुश शासन सत्ता एकलौटी रूपमा चाहिँ सञ्चालन गर्नु, निरङ्कुश रूपमा एकै व्यक्तिले एकै राष्ट्रले आफ्नो अधीनमा रहेर कुनै पनि देशमाथि शासनको चाहिँ व्यवस्था गर्नु वा चाहिँ शासन चलाउनुलाई अधिनायकवाद भन्ने गरिन्छ। अधिनायकवादमा विशेष गरेर निरङ्कुशतालाई विशेष प्रश्रय दिइन्छ। एकलौटी रूपमा एउटै चाहिँ शासकले त्यहाँ चाहिँ शासन गर्नुपर्छ, एकलौटी चाहिँ आफ्नो चाहिँ यो चाहिँ एउटा जिम्मेवारी हो र मै मात्रै शक्तिशाली हुँ, मैले अरूमाथि विभिन्न किसिमका अधिनायक पद्धति वा नीतिहरू लाद्न सक्न पाउनुपर्छ वा चाहिँ मैले अरू देशमाथि कब्जा गरे चाहिँ हैन, अरू देशमाथि चाहिँ शासन अधिनायक रूपमा एकलौटी रूपमा आफ्नै तरिकाबाट आफ्नै एउटा सिद्धान्तमा चलाउन पाउनुपर्छ, त्यो मेरो अधिकार हो भन्ने कुरालाई चाहिँ यहाँ अधिनायकवादले चाहिँ बुझाउँछ। भाइ बहिनीहरू, त्यो कुरा तपाईँहरू बुझ्नुहोस् है त। मात्रै एक वाक्यमा भन्दा अधिनायक भनेको एकले अर्कोलाई आफ्नै अधीनमा राखेर काम गर्नु, राज्य सञ्चालन गर्नु, अरूलाई बन्दी बनाउनु, अरूका अधिकारहरू चाहिँ हनन गर्नु, त्यो चाहिँ अधिनायकवाद हो। अब अर्को छ बदलाको भावनाले सङ्कट निम्त्याउँछ। यस भनाइलाई प्रथम विश्वयुद्धको प्रसङ्ग जोडेर पुष्टि गर्नुहोस्। हो, बदला साँच्चै पनि प्रश्न नम्बर 5 मा बदलाको भावनाले सङ्कट निम्त्याउँछ। साँच्चै अब एक कुनै घटना घटिसकेपछि, कुनै घटना घट्न गइसकेपछि मलाई यो देशले यसरी चाहिँ आक्रमण गर्यो, अब मैले त्यो देशमाथि चाहिँ जाइ लाग्नु जसरी पर्छ, त्यसलाई पनि मैले उसले मलाई जुन किसिमको चाहिँ आक्रमण गर्यो, जुन किसिमको ममा क्षति गराइदियो, त्यही खालको चाहिँ मैले अब बदला लिनुपर्छ भन्ने भावनाले काम गर्दा, त्यो खालको चाहिँ अहमको भावनाले काम गर्दा साँच्चै सङ्कट अवश्य निम्त्याउँछ। किनकि यस्तो बदलाको भावनाले मानव मानवमा मानवताको भाव चाहिँ रत्ती पनि रहँदैन, दानवीय प्रवृत्ति चाहिँ बढेर जान्छ, हिंस्रक व्यवहारहरू चाहिँ दिन प्रतिदिन चाहिँ व्यक्तिमा चाहिँ बढ्दै जान्छ, आपसी सहिष्णुताका भावहरू पूर्ण रूपमा हटेर जान्छन्। अब जसरी हुन्छ अहमका साथ अरूलाई कजाएर, अरूलाई सताएर, अरूलाई अप्ठ्यारामा पारेर देश चाहिँ आफ्नो नियन्त्रणमा हुनुपर्छ, मै हुँ शक्तिशाली भन्ने त्यो खालको दम्भ सिर्जना चाहिँ बदलाको भावनामा हुने हुँदा यसले चाहिँ अवश्य सङ्कट निम्त्याउँछ। त्यसैले पनि हामीले यस्तो बदलाको भावना लिने हाम्रो चाहिँ सोचलाई अन्त्य गर्नुपर्छ। किनकि मानव एक चेतनशील विवेकशील प्राणीका हैसियतले विवेकशील चेतनशील प्राणी भनेर चिनिने हुँदा यो बदलाको भावनालाई अन्त्य गरेर फुटको भावना होइन कि जुटको भावना कायम गर्दै समग्र राष्ट्र विकास वा विश्व परिवेशका मानिसहरूको उन्नति प्रगति विकास हुने काम गर्नु जरुरी छ। अब यसलाई यहाँ विश्वयुद्ध, प्रथम विश्वयुद्धकै विभिन्न देशहरू बीचको घटनाबाट पनि यी कुरा चाहिँ प्रष्ट हुन्छ। रुसले जर्मनी, इटाली यस्ता एक देश युरोपेली देश देश बीचमा जुन किसिमको चाहिँ बदलाको भाव रह्यो त्यसले विश्वमा हैन ठुलो ज्यादै ठुलो चाहिँ नरसंहार मचायो हैन, लाखौं धन भौतिक संरचनाहरू लाखौं लाख भौतिक संरचनाहरू नष्ट भएर गए है। अब भाइ बहिनीहरू यसलाई चाहिँ तपाईहरुले सिलसिला मिलाएर लेख्नुहोस्। अब अर्को छ भर्सेलिजको सन्धिको सकारात्मक र नकारात्मक प्रभावको समीक्षा गर्नुहोस् भनिएको छ। अब यो भर्सेलिजको सन्धि के हो र भर्सेलिजको सन्धिले चाहिँ पारेको सकारात्मक र नकारात्मक पक्षबारे मैले योभन्दा अघिल्लो भिडियोमा पनि प्रस्तुत गरिसकेको छु। त्यही भएर भाइ बहिनीहरू यो भर्सेलिजको सन्धि के हो र यो भर्सेलिजको सन्धिले के कस्ता चाहिँ सकारात्मक वा नकारात्मक, राम्रा वा नराम्रा दुवै किसिमका असरहरू पारे, यस सम्बन्धमा तपाईहरुले अघिल्लो भिडियोमा मैले प्रस्तुत गरेका कुराहरूलाई चाहिँ आधार मानेर यो चाहिँ लेख्नुहोस्, अघि बढ्नुहोस्। हस्त भाइ बहिनीहरू, यस पाठमा भएका महत्त्वपूर्ण अभ्यासहरू यिनै हुन्। यो हामीले छलफलबाट केही छलफल गरेर केही लेखेर सकेका छौँ। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्ते, धन्यवाद।